लवाई खवाई हेर्नुहोस् त कति छ। खोइ त जनताले त केही भएन, पानी त खान पाइएन, मेलम्चीको पानी त आएन, सबै खन्दे, मेरै घरको बाटो खन्दिया छन्, यत्रो ढङ्पाल परिसक्यो, आएर त्यो बनाउँदै बनाउँदैन। के भन्यो भने जो पनि सोध्यो मेलम्ची, यो के भयो मेलम्ची, हिलो किन भयो मेलम्ची, तब मेलम्ची त मेलम्ची, पानी नदिने भए कमसेकम खाल्डो त पुर्दियो, अझ खाल्डो पनि नपुर्ने। बाटोमा जुन हामी हिलामा भएर हरेक दिन बस खसेको छ, कहीँ त्रिशुलीमा त कहीँ कहाँ, त्यो रोकथाम गरिदियो। हाम्रो चाहिँ नि जुन त्यो रोयल नेपाल एयरलाइन्स एक समयमा कहाँ कहाँ पुग्थ्यो, आज नेपाल एयरलाइन्स ओसाका एकचोटि उड्यो भन्दामा कत्रो ठुलो न्युज भएको छ। त्यसरी हामीले त प्रयास गर्ने हो, यो मुलुकलाई अगाडि लग्नुको लागि के गर्ने भनेको प्रयास गर्ने हो। तर त्यो प्रयास गर्दाखेरि म माओवादी नै भएँ या म विप्लवकै भएँ या सुरेनजी राजाकै भयो, त्यसो भन्न चाहिँ हुँदैन। हामी बलियो बनाऊ, राजासँग तर्सिनै पर्दैन। हामी सुशासन दिउँ, राजासँग तर्सिनै पर्दैन। नत्र भने यो वला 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 भने पृथ्वीनारायण शाहले जसरी वला वला भने चाहिँ यहाँ काठमाडौँ लिएका थिए, त्यो जुन बेला पनि यो वला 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 नगरौँ न, यो हावा नदेखाउँ। यो खालि हामीले एकअर्कालाई चाहिँ दोष लगाएर गाली गरेर चाहिँ हुँदैन के। हामी एउटै नेपालमा बस्नु छ। जो व्यक्ति पुरासैनी मर्नुभयो, आत्महत्या भनौँ हत्या भनौँ जेसुकै भनौँ, उहाँले जब नमस्कार गर्दाखेरि त नेचुरली त्यो फोन त समात्न सकिँदैन, त्यो कसैले समातेको छ त्यहाँ एउटा शब्द पनि ठ्याक्क बोलिया छ। अब त्यहाँ पो मान्छेले पछि लानु पर्थ्यो, को हो त्यो, के हो त्यो, त्यो मान्छेलाई पत्ता लगाउने बित्तिकै त धेरै कुरा खुल्छ। सबैलाई नमस्कार छ। आज मैले असाध्यै राम्रो चाहिँ नि विश्लेषणहरू सुने, असाध्यै राम्रो। सुरेनजीको यति राम्रो चाहिँ नि कुरा चाहिँ मैले अहिलेसम्म सुनेको थिइनँ। पोइन्ट टु पोइन्ट उहाँले आज जवाब दिनुभएको छ। बिडारीजीले कुरा उठाउनु भएको हो, उहाँले आफ्नो चाहिँ नि अलिकति कडै हिसाबले उठाउनु भएको थियो र सुरेन्द्रजीले जवाब संयम हिसाबले खुब राम्रोसँग दिनुभएको छ। र के मैले बुझेँ भनेदेखि हामीहरू मिलेरै बस्नुपर्ने छ। यो खालि हामीले एकअर्कालाई चाहिँ दोष लगाएर गाली गरेर चाहिँ हुँदैन के। हामी एउटै नेपालमा बस्नु छ। यो पृथ्वी नै यति सानो छ के, केही पनि छैन पृथ्वी। पृथ्वी त हेऱ्यो भने ब्रह्माण्डमा त केही पनि होइन, त्यसमा सानो मुलुक नेपाल छ, नेपालको पनि सानो ठाउँ काठमाडौँ छ, त्यसमा पनि हामी सानो कोठामा बसेका छौँ। यो हामी झगडा गर्ने ठाउँ होइन के, हामी अब मिलेर जानु पर्यो। नेपाल मैले हेर्नुहोस्, 7 साल मैले बच्चा थिएँ, तर मैले अनुभव गरेँ बचपनको हिसाबबाट। जिन्दाबाद मुर्दाबाद आयो भनेर हामी दौडिन्थ्यौँ बच्चा। त्यो 17 साल मैले केही अनुभव गरेँ। त्यसपछि आएर 36 सालमा डाइरेक्टली भागै लिएँ जन्मसङ्ग्रहमा। 46 सालदेखि अरेस्टै हुन पुगेँ। 62-63मा त कर्फ्यू नै तोडेर हामी गएका हौँ। त्यसले त्यस बेलामा मलाई सुरेनजीले भने जस्तै मलाई कालखण्डमा मलाई कङ्ग्रेसी पनि भने, मलाई एमाले पनि भने, मलाई माओवादी पनि भने, अस्ति ओलीजी गएपछि मलाई विप्लवको पनि भने। म नेपालको हितको लागि बोल्दाखेरि, जनताको हितको लागि बोल्दाखेरि, बाबा यो मुलुकलाई उठाउँ सबै मिलेर भन्दाखेरि चाहिँ नि हामीलाई अनेक किसिमको दाग लाग्छ। जुन सुरेन्द्रजीलाई पनि अहिले त्यही दाग लाग्यो कि राजालाई भेट्दाखेरि उनी पनि अब एकदम राजावादी भए, राजा फर्केर आउँछ, तुरुन्तै प्रतिक्रान्तिकारी चाहिँ नि अब हामी भयौँ भने पूर्व राजालाई भेट्दाखेरि त्यो हुन्छ। एउटा कुरा मात्रै अहिलेका नेताहरूले म सोध्न चाहन्छु, मैले यति वर्ष 7 सालदेखि अहिलेसम्म आउँदाखेरि म मुलुकलाई एकातिर हेर्दाखेरि केही प्रगति भएको जस्तो चाहिँ देख्छु, तर भित्र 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 इमारतहरू खडा भए, तर भित्रभित्र धमिराको गोलो जस्तो गरेर चाहिँ नि भ्रष्टाचार यति यति गहिरिएको छ र दण्डहीनता यति प्रसार पाएको छ कि त्यो अवस्था चाहिँ नि बढ्दै गइरहेको छ। यसले त्यो सबै इमारत जुन बनिया छ ढल्ने अवस्थामा छ। अब यो कुरा गर्दाखेरि हामीले प्रतिक्रान्ति आउँछ भनेर हरेकचोटि किन भन्छौँ भन्नै पर्दैन। प्रतिक्रान्तिसँग त्यो व्यक्ति डराउँछ जसले क्रान्ति गरेर जनताले चाहेको कुरा गर्दैन, जनताले सुशान्ति दिँदैन, जसले जनतालाई सुशान्ति र सुशासन दिँदैन तिनले मात्रै डराउनु पर्ने हो प्रतिक्रान्तिसँग। राम्रो सुशासन देऊ, भ्रष्टाचारलाई कम गर, विकासतिर जाऊ, आफै मात्रै नखाऊ, आफै मात्रै नलाऊ। अहिले ओलीजी जानुभएको छ सिङ्गापुर, मलाई के भन्नु छैन, उहाँको प्रधानमन्त्री हो, 2/3 मतले जित्नु भएको छ, हाम्रो प्रधानमन्त्री हो, तपाईँ सबै कुरा हाम्रो पनि प्रधानमन्त्री हो।
र उहाँको किडनी फेरिया छ, किडनी फेरिएर 12 वर्ष त्यो चल्नु ठुलो कुरा हो, हामी उहाँलाई बधाई दिन्छौँ, राम्रो कुरा हो, एज अ डक्टर एकदम राम्रो कुरा हो। अब अहिले त्यो किडनी अलिकति बिग्रिन गएको छ, त्यसको लागि उहाँ सिङ्गापुर नै जानुपर्छ कि हामीसँग त्यो प्रविधि छैन। जानको ठिक छ, पैसा खर्च पनि भएको छ, त्यो पनि हामी चाहिँ टक्राउनै मलाई कुनै हिचकिचाहट छैन। तर एनसेल जस्तोमा पैसा जानु, मेलाम्ची जस्तो खत्तम हुनु, वाइट बडीमा पैसा खत्तम हुने, सुनकाण्डमा त्यो हुनु, यस्तो हुँदाखेरि अनि हामीहरूले के भन्ने त? सही हिसाबबाट पैसा खर्च गर्नुहोस्। तर अघि उहाँले भन्नुभयो कसैलाई खुट्टा दुख्यो अमेरिका, कसैलाई घाँटी दुख्यो बेलायत, यसरी चाहिँ नि यसरी हाम्रो पैसाको दुरुपयोग गर्न चाहिँ पाइँदैन। त त्यो भएको छ। मैले पञ्चायत कालमा 45 सालको एन्डतिर मैले यही कुरा भनेर मैले राजीनामा गरेको हुँ वीर अस्पतालबाट।
अनि
वीर अस्पतालमा के भएको थियो त्यस बेला भने पञ्चायत टाइममा एन्डतिर, माइन्ड you, पञ्चायतमा त्यस्तो विधि भ्रष्टाचार थिएन जो आज त पञ्चायतको एन्डतिर हेर्ने हो भनेदेखि आजको भ्रष्टाचार कमसेकम 150 गुणाभन्दा बढी भएको छ भ्रष्टाचार। मैले आँखाले देखेको छु, अनुभव गरेको छु। पञ्चायतको एन्डतिर म वीर अस्पतालमा काम गर्दै थिएँ, एक दिन म राउन्ड लिँदै थिएँ र मैले त्यहाँ नर्सलाई भने, सिस्टर यो बिरामीलाई सिटामल दिनुहोस्। कहाँ डाक्टर साहब सिटामल नआएको कति दिन भइसक्यो? माइन्ड you, वीर हस्पिटलमा सिटामलको कुरा गर्दाखेरि छैन। अरे सेलाइन त चढाइदिनुहोस्। कहाँ सेलाइन नआएको त कति दिन भइसक्यो, हप्ता भइसक्यो। अनि मैले भने बाफ्रे बाफ, त्यही बेलामा तत्काल त्यस बेलामा पञ्चायतको चेयरम्यान नवराज सुवेदीलाई हुकुम परवानगीबाट सर्भाइकल स्पोन्डिलोसिस जो हामी सबैलाई हुन्छ, घाँटी अलिकति अरट हुने, तिनको लागि डक्टर दिएर अमेरिका पठाएको थियो हुकुम परवानगीबाट। र मैले भने प्रेस कन्फरेन्स म र डाक्टर शम्भु पहाडी, जो बेला त्यस बेला कृष्णप्रसाद भट्टराईजीको डाइरेक्ट डक्टर हुनुहुन्थ्यो, हामी दुईजनाले प्रेस कन्फरेन्स बोलाएर यस्तो अवस्थामा हामी काम गर्दैनौँ, यो व्यवस्था जनताको लागि होइन, यो खालि ठुला बडाको लागि मात्रै हो भनेर हामी राजीनामा गरेर निस्किएका व्यक्ति हौँ। तर आज यो भ्रष्टाचार देख्दाखेरि हामीलाई कस्तो लाग्यो होला?
यति हो कुरा।
आजको कुरा ओलीजी गएकोमा के पनि छैन, जाउन् स्वस्थ भएर आउन्, किनभने 2/3 मत उनीसँग छ, उनले नेपाललाई स्थिरता दिन सक्छन्, उनले समाते चाहिँ सही ठाउँमा चाहिँ नि म भ्रष्ट हुन्न, भ्रष्टाचार गर्न दिन्न भनेका छन्। सही रोगलाई सही चाहिँ समाते, तर औषधि पटक्कै गर्न सकेनन्। डायग्नोसिस गरे तर यति पनि त्यो माछालाई समात्दै माछा चिप्लेर भागिसकेको छ, छैन, पटक्कै गर्न सकेनन्। यो कुरा पक्का हो। अब यो भिडियो कन्फरेन्सको कुरा गर्ने हो भने बिडारीजीले जुन कुरा भन्नुभयो कि हामी हो आइटीमा अगाडि बढौँ, नेपाल एकदम अगाडि बढ्यो। ए बाबा, हामी त के चाहन्छौँ भने मेरो त्यो हिलामे सडकलाई ठिक गरिदेऊ, मेरो त्यो बाटोमा जुन हामी हिलामे भएर हरेक दिन बस खसेको छ, कहीँ त्रिशुलीमा त कहीँ कहाँ, त्यो रोकथाम गरिदेऊ। हाम्रो चाहिँ नि जुन त्यो रोयल नेपाल एयरलाइन्स एक समयमा कहाँ कहाँ पुग्थ्यो, आज नेपाल एयरलाइन्स ओसाका एकचोटि उड्यो भन्दामा कत्रो ठुलो न्युज भएको छ। रोयल नेपाल एयरलाइन्स त्यस बेलाको र थाई एयरलाइन्स एकैचोटि सुरु भएका हुन्। आज थाई एयरवेज कहाँ छ, हामी कहाँ छौँ? ए बाबा, हामीलाई आइटीको त्यो प्रविधि देखाउनु पर्दैन, हामीलाई त नेपालमा देऊ, हामीलाई बेसिक इन्फ्रास्ट्रक्चर बनाइदियो। हामीलाई मेलाम्चीको लागि भनियो, हाम्रो मन्त्रीज्यूले भन्नुभयो, अब त्यो मन्त्रीज्यू पनि कसरी मन्त्रीज्यू बन्नुभयो थाहा छैन, बिहाबारीबाटै मन्त्रीज्यू भएको हो। र उहाँले भन्नुभयो अघिल्लो दसैँमा म दसैँसम्म पानी खुवाउँछु नेपाल काठमाडौँलाई, अर्को दसैँ आउला खोइ खुवाएको त म देखिनँ। र त्यसपछि उहाँले त्यो एकचोटि वचनबद्ध भएपछि दिन नसकेपछि त्यो त निकाल्नुपर्छ, त्यो त प्रधानले राख्न मिल्दैन। तर केही पनि त भएन भनेदेखि वचनको के भ्याल्यु भयो? अब अहिले भन्नुहोस् न, प्रधानमन्त्रीले ट्विट गरेर लेख्नुहुन्छ कि मैले क्याबिनेट सञ्चालन गरेको हो। अब हाम्रो उहाँको चाहिँ the great सञ्चार मन्त्री जो सबै कुरामा बोल्न सक्नुहुन्छ, उहाँ भन्नुहुन्छ कि यो भएकै होइन। अब या त प्रधानमन्त्रीले तैँले किन यसो भनिस् भनेर निकाल्नै पर्छ, because प्रधानमन्त्री जस्तोको कुरालाई काट्यो भनेदेखि त खतम। अमेरिकामा ट्रम्पको कुरा काट्दाखेरि मान्छेहरू निकालिएछन्, त्यो त पक्का कुरा हो। आज अगर बाँसकोटाले गलत भनेको हो, डेफिनेटली हो भनेदेखि त्यो कुरा चाहिँ नि हाम्रो ओलीजीले तत्काल हटाउन सक्नुपर्छ। त्यो गर्ने हिम्मत छ कि छैन, त्यो गर्ने प्रतिबद्धता छ कि छैन, त्यही हो हामीले खोजेको। गलत ठाउँमा गलत भन्न सक्नुपर्छ, राइट ठाउँमा राइट भन्नुपर्छ। ओलीजीले कुनै जुन कुरा राम्रो गर्नुभएको छ, विप्लवको केसमा हामी दुईजना जाँदाखेरि उहाँले भन्नुभयो मलाई, हामीले के भन्नुभयो थाहा छ? हेर्नुहोस्, हामी पनि विप्लवको टचमा छौँ, मेरो विश्वसनीय व्यक्ति विप्लवको टचमा छ, खालि मैले के भनेको छु भने सकेसम्म चाँडै सुल्झाउन आऊ, नत्र भने दुर्घटना हुनसक्छ भनेर उहाँले हामीलाई भनेको हो। त्यसैले त्यो मेसेज सुरेनजीले दिएको पनि हो। तर त्यो अब तत्काल उहाँहरू आउनु भएन, दुर्घटना त भयो, त्यसो केही दिनमा त मान्छे मारियो, फेरि मारियो, फेरि मारियो, फेरि समातियो, त्यस्तो भएको छ। र उहाँले भन्नुभएको थियो म टप नेतालाई चाहिँ नि हामी समात्दैनौँ भन्नुभयो, त्यो पनि उहाँले गर्ने भयो, तर पछि गएर समात्न थाल्यो। त्यसैले हामीले त प्रयास गर्ने हो, यो मुलुकलाई अगाडि लग्नुको लागि के गर्ने भनेको प्रयास गर्ने हो। तर त्यो प्रयास गर्दाखेरि म माओवादी नै भएँ या म विप्लवकै भएँ या सुरेनजी राजाकै भयो, त्यसो भन्नु चाहिँ हुँदैन। त्यसो भन्यो भनेदेखि हामी मिलेर बस्ने कसरी, कसरी मिलेर बस्ने? आज कङ्ग्रेस छँदै छैन, प्रतिपक्षी त छँदै छैन, हामी नै हो प्रतिपक्षी, तपाईँ मिडिया नै हो आज प्रतिपक्षी। एभ्री डे मिडियालाई त म धन्यवाद दिन्छु, हरेक दिन मिडियाको फ्रन्ट पेजमा या तपाईँको युट्युबमा चाहिँ नि भ्रष्टाचारको त कुनै दिन नभएको त कुरै छैन। हेर्नुहोस् त, यस्तो मुलुक हामी भयौँ हो। भ्रष्टाचार सबैतिर हुन्छ, अमेरिकामा हुन्छ, बेलायतमा हुन्छ, थाइल्यान्डमा हुन्छ, तर तिनीहरूको अर्थतन्त्र यति बलियो छ कि त्यहाँ समुद्र त्यो पोखरीमा हात्ती पस्दा पनि केही हुँदैन। हाम्रो सानो एउटा पानीको भाँडो छ, भँगेरा पस्दाखेरि पनि फ्याट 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 हुन्छ, त्यस्तो अवस्था छ हाम्रो। त्यसैले हामी कहाँ यति भ्रष्टाचार पनि हामीलाई खत्तम पार्छ। तर त्यो दाँजोमा अगर अमेरिका यत्रो छ र यति भ्रष्टाचार छ भने हामी कहाँ यत्रो ठाउँ छ, यति भ्रष्टाचार छ, अनिखेरि कसरी हामी फस्टाउन सक्छौँ? अब माननीयज्यूहरू, हाम्रो सांसदहरू, उहाँले चाहिँ नि संसदमा हामीले काम गरेर देख्न पनि पाउनु पर्यो। म के देख्छु भने संसदमा खाली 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 सिटहरू हुन्छ। हामी त पैसा दिएको छौँ उहाँलाई, हामी त हाम्रो ट्याक्सको पैसा खानु भएको छ, उहाँले काम गरिदिनु पर्यो। म बिडारीजीलाई भन्दिनँ, उहाँलाई म जहिले पनि देख्छु, उहाँलाई चाहिँ नि त्यो अप्पर हाउसमा चाहिँ नि जहिले पनि बिडारीजीलाई म देखेको छु त्यहाँ, म अन्याय भन्न सक्दिनँ। उहाँले बोल्न पनि भएको छ, गर्नु पनि भएको छ, तर तल्लो जुन मेन हाउस छ त्यसमा मान्छे नै देखिँदैन, प्रतिपक्ष अब नेताहरू पनि देखिँदैनन्, कोही पनि देखिँदैन। अनिखेरि लोकतन्त्र फस्टायो, कहाँबाट फस्टाउँछ लोकतन्त्र? पार्लियामेन्टमा डिबेट गर्ने ठाउँ, त्यहाँ त कस्तो भएको छ भने पार्लियामेन्टमा कसै चित्त बुझेन, रस्ट्रम घेराउ गर, रस्ट्रम घेराउ गर, सरी है, रस्ट्रम घेराउ गरेर चाहिँ पार्लियामेन्ट बन्द गर। डिबेट गर्ने क्षमता कसैको छैन, डिबेट गर्न कोही नसक्ने। भारतमा हेर्नुहोस् डिबेट हुन्छ, यहाँ डिबेट गर्न नसक्ने। बिडारीजी डिबेट गर्नुहुन्छ, त्यो मैले देखेको छु, राम्रोसँग डिबेट गर्नुहुन्छ, तर तल्लो हाउसमा त यति चित्त बुझेन, गयो रस्ट्रम घेराउ गर्यो, वाकआउट गर्यो, सिद्धो। वाह, यतिको लागि उहाँलाई त्यहाँ पठाएको, इलेक्सन जिताएर पठाएको त्यतिको लागि हो, केही गर्नु छैन, कुनै बहस छैन, केही छैन। त्यसैले यो लोकतन्त्र हामी बलियो बनाऊ, राजासँग तर्सिनै पर्दैन। हामी सुशासन दिउँ, राजासँग तर्सिनै पर्दैन। नत्र भने यो वला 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 भने पृथ्वीनारायण शाहले जसरी वला वला भने त्यहाँदेखि यहाँ काठमाडौँ लिएका थिए, त्यो जुन बेला पनि यो वला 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 नगरौँ न, यो हावा नदेखाउँ। राजालाई आरामसँग बसेका छन् बाबा, उनले त्यति इन्भल्भ भएको छैनन्। अब राजा त्यहाँ गए पनि ओइ यो गर्न गए, अब कहिले माधव नेपाल बोल्नुहुन्छ राजालाई ठेगान लाउनुपर्छ, अस्ति प्रचण्डले बोल्नुभयो राजा ए बाबा ठेगान लाउनु त, लगाइदिउँ नि त ठेगान, के लगाउनु, जेल हाल्ने भए हालिदिउ न, म पर्खेर बसेको छु, हेरौँ न, हालिदिउ जेलमा, किन बोलिरहनु? गर्न सक्ने भए गर, नगर भए नगर, तर अगर ठाउँ छैन केही गर्ने भने नबोल। नेताहरू अतिबत्ता बोलेका छन्, प्रचण्ड भेनेजुएला काण्ड बोल्दैछन्, कहिले चाहिँ कुबाको बारेमा बोल्छन्, तर अरू चाहिँ जुन खास बोल्न पर्ने कुरामा कोही बोल्दैन, कोही पनि बोल्दैन। त्यसैले हामी चाहिँ मिलेरै बस्नुपर्छ, हामी एक भएर अगाडि बढ्नुपर्छ। समस्या छ भ्रष्टाचार र दण्डहीनताको, समस्या छ नेताहरू राजा महाराजा भइदिए, त्यो मैले भने होइन, प्रचण्डले मात्रै अस्ति भनेका छन्। प्रचण्डले अस्ति भने कि हामीले सायद राजा त फ्याल्यौँ तर राजाहरू अरू जन्माएछ भनेर प्रचण्डले खुद भनेका छन्। भनेदेखि राजा महाराजा हामी जन्माइराखेका छौँ। यत्रो ठाँट बाट हेर्नुहोस् त, लवाई खवाई हेर्नुहोस् त कति छ। खोइ त जनतालाई त केही भएन, पानी त खान पाइएन, मेलम्चीको पानी त आएन, सबै खन्दे, मेरै घरको बाटो खन्दिया छन्, यत्रो भङपाल परिसक्यो, आएर त्यो बनाउँदै बनाउँदैन। के भन्यो भने जो पनि सोध्यो मेलम्ची, यो के भयो मेलम्ची, हिलो किन भयो मेलम्ची? तब मेलम्ची त मेलम्ची, पानी नदिने भए कमसेकम खाल्डो त पुर्दियो, अझ खाल्डो पनि नपुर्ने। अब मन्त्रीज्यू चाहिँ नि पानी दिनुपर्ने मन्त्रीज्यू चाहिँ नि उहाँ चाहिँ नि बोतल वाटरको चाहिँ नि क्याम्पेन गर्दै त्यसको उद्घाटन गर्दै हिँड्नु भएको छ, टिभीमा आइसकेको छ। अब यही भन्नुहोस् त, पब्लिकलाई दिनुपर्ने कुरा, पब्लिकको आफ्नो हक अधिकार कुरा चाहिँ नि को मन्त्री चाहिँ नि बोतल वाटरको चाहिँ नि उद्घाटन गर्न उहाँ जानुहुन्छ भनेदेखि उहाँलाई के इन्ट्रेस्ट मेलम्ची ल्याउन, जस्तो तपाईँको लोड सेडिङ गरेर जति चाहिने यो सोलरवाला फाइदा भएको थियो, यहाँ त मेलम्ची नआयो भने त त्यो बोटल वाटरलाई फाइदा हुने हो नि त। पर यो भ्रष्टाचार होइन त, यो भयङ्कर भ्रष्टाचार हो, यो व्याप्त भ्रष्टाचार हो। र भ्रष्ट आचरणका पैसाको मात्र हुँदैन, आचरण भ्रष्ट भयो भने त्यो पनि भ्रष्ट आचरण हो। र यहाँ भ्रष्ट आचरण व्याप्त भएको छ। र अर्को के थियो हाम्रो यहाँ, मैले के
रवि।
अब रवि लामिछानेको मैले हिजो जुन मैले अस्तिको दिन जुन पढेँ, चितवनको चाहिँ जुन त्यो न्यायाधीश दिनुभएको असाध्यै सन्तुलित निर्णय थियो, खुबै सन्तुलित थियो। त्यसमा दुई तिनवटा कुरा उहाँले पस्ट्याउनु भएको छ जुन हामीले पनि सोचिसकेका थियौँ युट्युब हेर्दाखेरि। त्यो जो व्यक्ति पुरासैनी मर्नुभयो, आत्महत्या भनौँ हत्या भनौँ जेसुकै भनौँ, उहाँले जब नमस्कार गर्दाखेरि त नेचुरली त्यो फोन त समात्न सकिँदैन, त्यो कसैले समातेको छ त्यहाँ एउटा शब्द पनि ठ्याक्क बोलिएको छ। अब त्यहाँ पो मान्छेले पछि लानु पर्थ्यो, को हो त्यो, के हो त्यो, त्यो मान्छेलाई पत्ता लगाउने बित्तिकै त धेरै कुरा खुल्छ। दोस्रो कुरा त्यो न्यायाधीशले के भन्नुभएको छ, लुगा फोटो खिच्दाको लुगा र झुन्ड्दाखेरि लुगा अर्कै छ, त्यो दोस्रो औँलाउनु भएको छ, सन्तुलित हो त्यो। तेस्रो कुरा भन्नुभएको छ चोटपटक घाउ लागेको छ उहाँलाई, कसरी भयो आफै झुन्ड्या हो भने त्यो पनि आएको छ। सो तिनवटा कुरा देखाएर उहाँले भन्नुभयो यसमा धेरै शङ्का गर्ने ठाउँ छ, दोष लगाउनु अगाडि शङ्का गर्ने ठाउँ धेरै छ। त्यो भिडियो कुन बेला खिच्यो, तत्काल मर्नु अगाडि खिच्या हो कि केही दिन अगाडि पनि खिच्या हुनसक्छ भनेर उहाँले त्यो औँलाउनु भएको छ। त्यसैले त्यो सन्तुलित त्यो निर्णय आएको छ। अब त्यसमा उहाँले बिडारीजीले भन्नुभयो छानबिन हुन्छ, न्यायालयले पछि डिसिजन गर्छ। तर हामीलाई शङ्का कहाँ पऱ्यो भने निर्मला हत्याकाण्ड अहिले नेपालमा मापदण्ड एउटा पऱ्यो, एउटा मेलम्ची परेको छ। यो सरकारको गतिविधि आइटीको चाहिँ त्यो सेल्फ त्यो भिडियो कन्फरेन्स होइन, सरकारको गतिविधि मेलम्चीको मापदण्ड छ। मेलम्ची दिन नसक्नु जेलसम्म सरकारले राम्रो काम गरेर भन्न सकिँदैन, त्यो मापदण्ड हो। त्यस्तै गरेर यो हत्याकाण्ड जति जे हुन्छ नि यस्तो कुरामा चाहिँ निर्मला हत्याकाण्ड मापदण्ड भएको छ। जसरी त्यहाँ सबै कुरा लुकाइयो, के गरियो, डिएनए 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 भनेर चाहिँ नि हामीलाई थाहा छ कि त्यो डिएनएले के गर्नेवाला छैन त्यहाँ, तर डिएनएले भन्दा त्यही डिएनए भएन भयो, यो भयो त्यो भयो, यो धोइयो यो लुगा धोइयो भन्दा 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 जो त्यो पुलिसहरू जो त्यो गर्ने जसलाई सस्पेन्ड गरे तिनलाई केरकार गर्नुपर्ने ठाउँमा त्यो सबै नगरेर खालि डिएनए भनेर हामीले झुक्काउँदै झुक्काउँदै गए, आज निर्मला हत्याकाण्ड गयो। त्यस्तै गरेर त्यो मापदण्ड हेर्ने हो भनेदेखि यो काण्ड पनि त्यसै गरेर बिलाउनेवाला छ। त्यसैले चितवनमा जुन त्यो ठुलो जन आन्दोलन भयो, जुलुस निस्क्यो, मलाई लाग्छ कि सरकारसँग विश्वास नभएको, सरकारसँग आक्रोशित हुलले जसरी निर्मला हत्याकाण्ड तिमीहरूले चाहिँ नि लुकायो, तिमीहरूले त्यसलाई कम्प्लिट वासआउट गरिदियो, त्यसमा कुनै निर्णय भएन। त्यसै गरी तिमीहरूले यो पनि त्यही गर्छ र निर्दोषलाई दोषी ठहराउँछ, दोषीलाई निर्दोष गराउँछ। जुन निर्मला हत्याकाण्ड भएको थियो, एउटा लाटो गाँडा ल्याएर चाहिँ नि उसले चाहिँ मैले बलात्कार गरेर भने जुन किसिममा गरिएको थियो, जनता त्यसैमा तर्स्यो। त्यसैले मापदण्ड अहिले नेपालमा हाम्रो यो सरकारहरूले गरे। अब होइन मेलम्ची सरकारको काममा देखिन्छ, यस्तोमा चाहिँ नि निर्मला हत्याकाण्ड हेज बिकम बेन्चमार्क भइसकेको छ। त्यसैले यो सबै गर्दाखेरि मेरो विचारमा चाहिँ नि त्यो आक्रोशित हुल थियो, जनता सरकारसँग विश्वास हटेको अवस्था छ त्यो। अब अहिले पनि बिडारीजीले भन्नुभयो कि हो ठिक छ, सरकार ठिक छ चाहेछ, तर साँच्चीकै भन्ने हो भने अहिले सरकारसँग मान्छे आक्रोशित छन्, विश्वास पटक्कै छैन, नेताहरू मोटाए, उनीहरू राजजोटा भए, यो पक्का छ, सबैको मुखमा त्यही छ। यो त्यसै होइ होइमा बोले पनि होइन, भएको त्यही छ, देखिया छ, जमाए रवाफ सबै धुमधाम सबै थोक छ। त्यसैले अब यो चेन्ज हुन पर्यो। तपाईँहरू त पार्लियामेन्टमा हुनुहुन्छ, तपाईँहरूले आफ्नो साथीहरूलाई पनि अब अलिकति संयम अपनाऊ, सिम्पल लिभिङ, जनताले जे खान्छ त्यसै गरेर खाऊ, जनताले जे भोग्छ तिमी पनि त्यसै गरेर भोग, जनता जस्तै भइदेऊ न। हामीले तिमीलाई जनताको सेवक भनेर पठाएको हौँ, त यहाँ जनताको मालिक भएर निस्क्यौ। प्रचण्डले अस्ति त्यही भने, त्यही कुरा भनेको छ जुन हामीले भनेको छ, भनेपछि उनलाई पनि लागेको रहेछ नि त, तर उनले पनि त्यही उल्टो काम गरिरहेछ नि त, उनले पनि त धुमधामसँग चलेको छ नि त। उनको पनि त्यो कुनै म एकदम तल्लो स्तरको एउटा माओवादी कार्यकर्ता जस्तो हिँडेको त म देख्दिनँ। त्यसैले भोलि माने एउटा मान्छे भनेको थियो जुन चेन्ज म गर्न चाहन्छु नि पहिले त्यो चेन्ज मै आफैमा गर भनेर भनेको थियो महात्मा गान्धीले।
महात्मा गान्धीले भने म जुन चेन्ज ल्याउन चाहन्छु त्यो चेन्ज पहिले मैले आफैमा देखाउनु पर्छ भनेको थियो। त्यही कुरा प्रचण्डलाई पनि लागु हुन्छ, त्यही कुरा चाहिँ सबैलाई लागु हुन्छ, मलाई पनि त्यो लागु हुन्छ। अगर म डाक्टरी भएर म भन्छु कि मान्छेलाई व्रत पैसा लिएको छ, हामीले जनताको राम्रोसँग सेवा दिन सकेको छैन भन्न सकेको छैन भनेर भन्ने हो भने मैले पहिले त्यो सच्याउनुपर्छ आफ्नै क्लिनिकमा, मैले त्यो चाहिँ गर्नुपर्छ, नत्र भने म हिपोक्रेट हुन्छु र त्यो हिपोक्रेट म हुन चाहदिनँ। धन्यवाद छ।
यो देशमा तर पनि हाम्रो देशको नेताहरू बाहिर विभिन्न पटक गइराख्नुहुन्छ, यसको कारण के होला? र हामीले तपाईँहरू डाक्टरहरू हुँदा हुँदै पनि देशमा राम्रो किसिमको प्रविधि भित्राउन नसक्नुको कारण के होला? मन्त्रालयको सरकारको कमजोरी हो या तपाईँ?
मैले बुझेँ। ए, एकैछिन हल्ला नगर्नुहोस् प्लिज, एकदम राम्रो क्वेसन आएछ कि यहाँ, राम्रो क्वेसन आएछ, एकैछिन हल्ला नगरिदिनुहोस्। यसमा दुई तिनवटा कुरा छ। त्यो गाना थियो नि, लुट बाबु लुट भन्ने एउटा गाना थियो नि एउटा अस्ति मात्रै, लुट्न सके लुट, यो त्यसको नम्बर 1 त्यही हो गाना। माने मेरो हातमा डाडु पन्यु छ, पैसा मेरो सरकारसँग छ, मैले आफ्नो कार्यकर्तालाई जसलाई आसेपासे सबैलाई बाँड्न पाइहाल्छु, सो किन यहाँ गर्ने, सानो कुरा भए पनि बाहिर जो अघि भएको सुरेन्द्र केसीलाई भन्नु, मैले पनि नवराज सुवेदीको केस दिइहालेँ, त्यो चाहिँ एउटा कुरा, त्यो ठुलो कुरा त्यो छ। दोस्रो कुरा, कहिले कहिले यहाँ गर्न नसकिने उपचारहरू चाहिँ नि कमिटी बसेर पञ्चायतकालमा हामीहरू वीर हुँदाखेरि कमिटी बस्थ्यो, त्यो कमिटीले चाहिँ नि हो यसलाई चाहिँ बाहिर पठाउनु पर्छ भनेपछि सरकारले त्यो पठाइदिन्थ्यो, त्यो पनि हो। तर अर्कोतिर चाहिँ नि यसरी नेताहरू बाहिर जाँदाखेरि यहाँका डाक्टरहरूमाथि मेरो विश्वास छैन भनेर जुन देखियो, जस्तो अहिले ओलीजीले यो भिडियो कन्फरेन्स गरेर मलाई ईश्वर पोखरेलमाथि विश्वास छैन, यो मान्छे बिल्कुलै चाहिँ बेकम्बाको छ, क्याबिनेटमा मलाई विश्वास छैन, मै बसेर अब यहाँ गर्छु भनेर जुन देखियो, किनभने आखिरमा त उहाँले बस्नु पनि थिएन नि त, उहाँ त रोगी हो नि त। त्यसै गरी यहाँ पनि डाक्टरहरूमाथि विश्वास हटाइदिएपछि त आउरे बाउरे जो पनि त बाहिर जान चाहन्छ नि। त्यो नेताले हामीले आज मात्र होइन, हामीले वर्षौँदेखि यो भनेको थियौँ कि नेता जसको हातमा डाडु पन्यु छ, जसले वीर हस्पिटल सपार्नु पर्थ्यो, जसले गाउँ गाउँमा औषधि उपचार गराउन सक्नु पर्थ्यो, तिनले नै बाहिर गइँदाखेरि यहाँ उपचार हुँदैन। त्यो उपचार नहुने हो भनेदेखि, जनताले चाहिँ नि हामीमाथि विश्वास छोड्छ भनेर हामीले भनेकै हौँ। र यसको म त उदाहरण दिन्छु, 2 मिनट, ए सुन्नुहोस्, एउटा इन्ट्रेस्टिङ कुरा छ, 2 मिनट होइन, यो इन्ट्रेस्ट लोकेन्द्र बहादुर चन्दको कुरा गरौँ। सुन्नुहोस्, इन्ट्रेस्टिङ कुरा बताउँछु है त। लोकेन्द्र बहादुर चन्द मेरो पेसेन्ट भएर आउनुभएको थियो, यो पञ्चायतको एन्ड, उहाँ प्रधानमन्त्री हुनुभन्दा अलि अगाडिको कुरा। म कहाँ आउनुभयो र मैले भने तपाईँ त वीर हस्पिटल भर्ना गर्नुपर्छ भनेर भने मेरो क्लिनिकमा। उहाँले भन्नु डाक्टर साहब असाध्यै नम्र मान्छे, उहाँले भन्नु डाक्टर साहब म त भर्ना हुन्छु भन्नुभयो। मैले भने तपाईँलाई म जेनरल वार्डमा भर्ना गर्छु, म क्याबिनमा भर्ना गर्दिनँ। अनि तपाईँमा सोध्नुहोस् किन मैले त्यो भने भन्दाखेरि उहाँले भन्नु किन डाक्टर साहब? मैले भने तपाईँ मेरो वार्डमा बस्दिनु भयो भने मेरो वार्डमा जुन त्यो जस्तो अव्यवस्थित छ, जहाँ औषधि उपचार छैन, त्यहाँ तपाईँ बस्दिनु भयो भनेदेखि त्यो इम्प्रुभ हुन्छ। उहाँले हो डाक्टर साहब भन्नुभयो। अहिले त तपाईँको दुईवटा श्रीमती छन्, दुईजनाले बोलाउनु सोध्नुहोस् भयो, नभए म यसो गरौँ न, मलाई म मान्छे खनिन्छन् भनेपछि एक्चुली श्रीमतीहरूको स्वीकृति लिएर हामीले उहाँलाई वीर हस्पिटलको त्यो बेला बेड नम्बर 56 मा मैले भर्ना गरेँ। त्यो भर्ना गरी वार्डमा अलिकति के भयो, त्यस बेलाको अब दिग्गज पशुपति शमशेर पनि चाहिँ हाम्रो चाहिँ सबै ठुल्ठुला नेताहरू आए। मेरो त्यो वार्ड सप्रियो, बाथरुम गनाउँथ्यो, बाहिर निस्किन्थ्यो सबै झोल त्यहाँबाट, त्यो सप्रियो। र त्यति भएपछि अनि त्यही बेडबाट लोकेन्द्र बहादुर चन्दलाई चाहिँ राजाले सेप्टेम्बर महिना थियो, उनलाई चाहिँ युएनको चाहिँ नि उसमा रिप्रेजेन्ट गर्ने चाहिँ त्यो नेपाली टोलीको पठाए। फर्किँदाखेरि त्यो प्रधानमन्त्री भइसकेको थियो।